वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
ॐ जय श्री विष्णु हरे, ॐ जय श्री विष्णु हरे। तिम्रो भक्ति गरेर, तिम्रो भक्ति गरेर कति भव सिन्धु तरे। ॐ जय श्री विष्णु हरे। शय्या शेष मनोहर स्वामी क्षीर सागरवासी, नाभि कमलमा ब्रह्मा शोभित सुख राशि। श्यामल गाथ सुकोमल स्वामी पीताम्बरधारी, लक्ष्मी पूजित पाऊ मंगल सुखकारी। शङ्ख चक्रले सज्जित स्वामी चार भुजाधारी, उर श्रीवत्स मनोहर वनमालाधारी। नारायण प्रभु विष्णु स्वामी तिमी वैकुण्ठपति, त्रिभुवनका तिमी स्वामी तिमी नै लक्ष्मीपति।
हरि श्री कृष्णको पाउ पर्यो कंस छातीमा, श्री कृष्णको पाउ पर्यो कंस छातीमा, कंसासुर पनि आज गयो
कंस छातीमा, पाउ पर्यो कंस छातीमा, कंसासुर पनि आज परमधाम, कंसासुर पनि आज गयो परमधाम। कृष्णको पाउ पर्यो कंस छातीमा, श्री कृष्णको पाउ पर्यो कंस छातीमा, कंसासुर पनि आज परमधाम गयो।
कंसासुरको पाउ पर्यो कंस छातीमा, कंसासुर पनि आज गयो।
यसरी जब भगवानले कंसलाई वध गरी भनौँ उता आमा बुवा र आमालाई भेट्न जानुभयो र त्यो कारागारमा गएर बुवा आमालाई छुटाउन थाल्नुभयो। बुवा आमाले ध्यान दिँदै भन्नुभयो, हे कृष्ण, तिमी वीरतामा बलियो छौ भनेर तिमीले त्यतिकै हामीलाई छुटाउन मिल्दैन। पहिले यहाँ राजा छैन, अघि कंसले आफ्ना पिता उग्रसेनलाई बन्दी बनाएर राखेको छ। पहिले तिमी गएर उग्रसेनलाई राजा बनाऊ अनि राजाद्वारा छुटिएको थुनिएको।
हरि माता पिता भेट्नुभयो जेलमा गएर, माता पिता जेलमा गएर प्रणाम पनि गर्नुभयो नम्र भएर।
माता पिता भेट्नुभयो जेलमा गएर, प्रणाम पनि गर्नुभयो नम्र भएर।
माता पिता भेट्नुभयो जेलमा गएर, प्रणाम पनि गर्नुभयो नम्र भएर। माता पिता भेट्नुभयो जेलमा गएर, प्रणाम पनि गर्नुभयो नम्र भएर। हेर प्रणाम पनि गर्नुभयो नम्र भएर, हेर प्रणाम पनि गर्नुभयो नम्र भएर।
यसरी जब भगवानले उता उग्रसेनलाई राज्याभिषेक गर्नुभयो र आफ्नो माता पितालाई जेलबाट मुक्त गर्नुभयो भन्ने सम्मका कथा यस अध्यायबाट विस्तार गरियो। भक्तवत्सल भगवानको।
हरे कृष्णजीलाई सम्झेर रुनी सोचे जस्तो भेट कहिले नहुने कृष्ण बनैमा, ओ कृष्ण बनैमा आउन कृष्ण छोडेर नजाऊ है बस मनैमा। सम्झेर रुनी सोचे जस्तो भेट कहिले नहुने कृष्ण बनैमा। बोले कृष्ण कन्हैयालाल को, श्याम सुन्दर भगवान को।
परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। इति सर्वेश्वरं लब्ध वाहनारुदंसिता स्वशरीर प्रयुक्तान्त अन्वीर्यो धृतकर्मका। यता स्वामी शुकदेव राजा परीक्षितलाई भन्नुहुन्छ, हे परीक्षित, यता जब भगवान श्रीकृष्णले रुक्मिणीलाई हरण गरेर लिएर जाँदै हुनुहुन्थ्यो, बाटोमा विभिन्न राजकुमारहरूले युद्ध गर्न थाले र बाणको वर्षा गर्न थाले। भगवानमाथि युद्ध भयो र यता बलरामले पनि रुक्मिणीलाई आश्वासन दिनुभयो र शत्रु सेनाको नाश गर्दै कृष्ण र बलराम रुक्मिणीलाई लिएर जान थाल्नुभयो। र यता शत्रु सेना र यादव सेनाको बीचको भयङ्कर युद्ध चलिरह्यो र धेरै सेनाको नाश भयो। यता भगवानले शिशुपाललाई भन्छन्, हे वीर पुरुष, मनको दुर्भाव त्याग गर। ईश्वरको इच्छाले नाच्ने जनहरूमा प्रिय अप्रिय स्थिर हुँदैन। तिमी 17 पटकसम्म पराजित भएर पनि मैले अन्तिम समय कृष्णलाई जितेँ। यसरी विभिन्न सेनाहरूले यता शिशुपाललाई सम्झाउँदछन्। उता रुक्मी क्रोधित भई कृष्णलाई नमारी छोड्दिन भन्न थाले। उता जब गोपिनीहरू कृष्णलाई सम्झिन्छन् र कृष्णको भावविह्वल हुँदै कृष्णलाई सम्झिरहन्छन्।
हरि मथुरा जाने परदेशी दाजु कृष्णलाई भेट है, मथुरा जाने परदेशी बाबु कृष्णलाई भेट है, सन्देश दे उत्तर विरह भेट है, मथुरा जाने परदेशी बाबु कृष्णलाई भेट है, सन्देश दे उत्तर विरह भेट है। गजल गाए हे मेरा भाइ वनमै हराए, गजल गाए हे मेरा भाइ वनैमा हराए। कृष्ण साँचै छोडेको ठानी लौ हेर कराए, कृष्ण साँचै छोडेको ठानी लौ हेर कराए। भक्तवत्सल भगवानको कृष्णचन्द्र भगवानको
जय, जय। यता जब भगवान रुक्मिणीलाई हरण गरेर जानुभयो, उता रुक्मिणीको धुमधाम विवाह भयो र रुक्मिणीको गर्भबाट प्रद्युम्न जन्मे। र यता राजा फेरि सोध्नुहुन्छ, सत्राजित किमकरोत् ब्रह्म कृष्णस्य किल्बिषं स्मन्त कुतस्तस्य कस्मात् दत्ताशितो हरे। यता आइरहेको थियो, त्यो जम्बवानको गुफामा पुग्दैछ र यसरी भगवानले जम्बवानसँग युद्ध गरे, जम्बवानलाई पनि शक्तिहीन गर्नुभयो र श्रीकृष्ण परमेश्वर जानेर जम्बवानले स्तुति गर्न थाल्छ। उनी भगवान परमात्मा हुन् भन्ने जब जम्बवानले थाहा पाउँछ अनि भगवानको स्तुति गर्न थाल्दछ।
हरे कन्या वरण गर्नुभयो भौमा मार्नुभयो, कन्या वरण गर्नुभयो भौमा मार्नुभयो, जाम्बवती विवाह गरी आफै लानुभयो, जाम्बवती विवाह गरी आफै लानुभयो, कन्या वरण गर्नुभयो भौमा मार्नुभयो, कन्या वरण गर्नुभयो भौमा मार्नुभयो, जाम्बवती विवाह गरी आफै लानुभयो, जाम्बवती विवाह गरी आफै लानुभयो, कन्या वरण गर्नुभयो भौमा मार्नुभयो, कन्या वरण गर्नुभयो भौमा मार्नुभयो, जाम्बवती विवाह गरी आफै लानुभयो, जाम्बवती विवाह गरी आफै लानुभयो, हरि जाम्बवती विवाह गरी आफै लानुभयो, हरि जाम्बवती विवाह गरी आफै लानुभयो।
यसरी जब भगवानले जम्बवानसँग युद्ध गर्नुभयो र जम्बवानले भगवान स्वयं परमात्मा हुनुहुन्छ भन्ने जाने भगवानको स्तुति गरे र भन्दछन्, मैले हजुरलाई मिथ्या अपवाद गरेँ र हजुरको म क्षमा प्रार्थी छु भनी जम्बवान स्तुति गर्दछन्। यस्तो वचन सुनि यता जम्बवानले स्यामन्तक मणि र आफ्नो पुत्री जाम्बवतीलाई पनि कृष्णलाई दिन्छन् र भगवान श्रीकृष्णले जाम्बवतीलाई पनि आफ्नो पत्नी मानी लिएर जानुहुन्छ। जाम्बवती भनेको भालु हो र यता भगवानले भालुलाई पनि आफ्नो श्रीमती बनाएर लिएर जानुहुन्छ र उता आफ्नो महलमा पुगेपछि जानुहुन्छ, रुक्मिणीसँग भन्नुहुन्छ र यता ग्वालाहरूले साथीहरूले भनिदिन्छन् कि कृष्णले त अर्को बिहे गरेर ल्याएका छन्। अब रुक्मिणीलाई चिन्ता पर्न थाल्यो, हेर म भन्दा कस्तो राम्रो होला, जतिसुकै राम्रो भयो नि म जस्तो मात्रै होस् भनिदिनुहुन्छ। हेर्नुहोस्, आखिरीमा भगवानले भालुलाई लिएर आउनुभएको थियो, तर रुक्मिणीको जुन वचन थियो त्यसले गर्दा जाम्बवतीले पनि दिव्य रूप प्रकट भइन्, भनौँ दिव्य रूप धारण गरिन् र यसरी द्वारिकावासी खुसी पनि भए र कृष्ण भगवान धेरै समय दर्शन नपाएर दुखी भएका द्वारिकावासीहरूलाई खुसी गराउँदै फिर्ता आएर राजमामा प्रसेनको मृत्युको वृत्तान्त सुनाएर स्यामन्तक मणि सत्राजितलाई दिनुभयो भगवानले, किनकि सत्राजितले त्यो स्यामन्तक मणि कृष्णले चोरेको आरोप लगाइरहेको थियो र भाइको हत्यारा हुने पनि लगाएको थियो। त्यस कारणले गर्दा भगवानले उक्त मणि सत्राजितलाई फिर्ता गर्नुभयो र त्यसबाट लज्जित सत्राजितले अपराध युद्ध गर्न आफ्नी कन्या सत्यभामालाई पनि भगवानमा समर्पण गर्यो र भगवानले सत्यभामालाई पनि पत्नीको रूपमा स्वीकार गर्नुभयो।
यता स्वामी सुखदेव राजा परीक्षितलाई भन्नुहुन्छ, विज्ञानार्थोपि गोविन्दो दग्धधानर्क पाण्डवम कुन्ती च कुल्ययो कुल्यकर्ण शर रामो ययौ कुरुन्। हे राजन परीक्षित, पाण्डवको लाहाको घरमा दाह भएको सुनेर बलरामको साथमा श्रीकृष्ण हस्तिनापुरतर्फ गएपछि अक्रूर र कृतवर्माले भेद गरिएका सेतुबन्ध सुतेका सत्राजित मरे पनि जुन मणि रहेको थियो त्यो मणि लिएर भागे र सत्यभामाले पिता सत्राजितको वध भएको सुनेर बलरामको साथमा फर्केर आएर कृष्णले अक्रूर र कृतवर्माले ईश्वर बलराम र श्रीकृष्णको हेला गर्ने शक्ति हुँदैन र सायद प्रख्यात हुन्छ भन्ने डरले अक्रूरलाई मणि दिएर भागेका शतबन्धको पछितो गरेर सुदर्शन चक्रले मार्नुभयो। र यसरी भगवानले विभिन्न आफ्नो लीला कर्महरूद्वारा विभिन्न दैत्यको वध र संहार गर्दै हुनुहुन्थ्यो। यता शतबन्धबाट मणि प्राप्त नभएपछि मणि अर्कै पुरुषमा राखेको होला भन्ने खोज्न योग्य छ र यता मिथिला जान्छु भनेर श्रीकृष्णलाई फर्काएर बलराम मिथिलातर्फ जानुभयो र मिथिला सेनमा बलरामको सत्कार गरे भनौँ मिथिलाका राजा र मिथिलावासीले पनि बलरामको सत्कार गरे। केही समय उहाँ त्यहीँ बस्नुभयो र त्यसै समयमा बलरामले दुर्योधनलाई गदा शिक्षा दिनुभयो, जुन अस्त्र शिक्षा पनि भनिन्छ। फर्केर आएका कृष्णले शतधन्वाको वधलाई सुनेर कृतवर्माको साथमा डरले अक्रूर र शतबन्ध तिम्रा साथी मणि रहेछ र त्यस मणिलाई केवल देखाएर मेरा दाजु बलरामलाई विश्वास दिलाऊ भनेर जुन यता श्रीकृष्णले बलराम भन्दैछन्, बलरामलाई देखाउनु भन्ने आज्ञा दिनुहुन्छ र यस्तो भनेर अक्रूरले देखाएको मणि बलरामलाई अर्पण गरेर शतधन्वाको वधको दोषलाई उद्धार गर्नुभयो। र यसरी भगवानले विभिन्न लीला गर्दा गर्दै भगवान श्रीकृष्ण एक समयमा एकता पाण्डवम द्रष्टु प्रेतान्न पुरुषोत्तम इदम प्रस्थम गत श्रीमान युधान दिव्यव्रत भन्नुहुन्छ। हे परीक्षित, एक समयमा भगवान श्रीकृष्ण पाण्डवहरूलाई भेट्न हस्तिनापुर जानुभयो। चतुर्मासभरि श्रीकृष्ण त्यहीँ नै बस्नुभयो र एक समय यमुनामा तपस्या गर्ने आफूलाई चाहने कालिन्दी नामकी कन्यालाई स्वीकार गरेर लैजानुभयो। यता श्रीकृष्ण भगवानको आज्ञाले विश्वकर्माले पाण्डवहरूका निमित्त दिव्य नगर रचना गरिदिनुभयो र कृष्णको प्रेरणाले गरेको भनौँ जुन गरेको रथ थियो त्यो चढेर अर्जुन गए। खण्डप्रस्थ अग्निलाई दिएर अग्निका कृपाले अविनाशी वर्ण भएको तूष्णी र कवचलाई प्राप्त गर्नुभयो। त्यस बखत अग्निबाट मुक्त भएका मयले अर्जुनको निम्ति दिव्य सभा निर्माण गरे र द्वारका गएर कृष्णले फुपूकी छोरी मित्र वृन्दालाई स्वयंवर गर्नुभयो र कोशलपुरमा गई अयोध्या राजा नग्नजितकी कन्या सत्यभामालाई मागेर नग्नजितको प्राण गरेर दमन गर्न कठिन जुन सात साँडे रहेको थियो, यता राजाले भनेर राख्नु भएको थियो कि त्यस बेला सभामा जसले यी सात साँडेलाई एकैपल्ट नाच्दछ त्यसलाई आफ्नी कन्या दिन्छु भन्नुभएको थियो। त्यहाँ धेरै वीर राजकुमारहरू आएका थिए, तर कसैले पनि गर्न सक्दैनन्। यता भगवान परमात्मा परमप्रभु श्रीकृष्णले ती सात साँडेलाई एकैपल्ट नाथेर नग्नजितकी कन्यालाई सत्यभामालाई पनि विवाह गर्नुभयो र यता सत्यभामालाई विवाह गरेर ल्याउँदा बाटोमा विभिन्न युद्ध पनि गर्नुभयो र यता भगवानले फुपू श्रुतिकी छोरी भद्रालाई पनि विवाह गर्नुभयो। मद्र देशमा राजाकी छोरी लक्ष्मणलाई स्वयंवर हरण गर्नुभयो।
र यस प्रकार श्रीकृष्णले यी 88,000 पटरानी उता अन्य रानीहरू विवाह गर्नुभयो।
कृष्णको होला रामको होला, कृष्णको
होला रामको होला, दर्शन दिँदा के होला बिच्छ यो चोला। कृष्णको होला रामको होला, दर्शन दिँदा के होला बिच्छ यो चोला। कृष्णको होला रामको होला, दर्शन दिँदा के होला बिच्छ यो चोला।
कृष्णको होला रामको होला, कृष्णको होला रामको होला, दर्शन दिँदा के होला बिच्छा यो चोला। दर्शन दिँदा के होला बिच्छा यो चोला। दर्शन दिँदा के होला बिच्छा यो चोला। दर्शन दिँदा के होला बिच्छा यो चोला।
श्रीमद् भागवत महापुराणको भक्तवत्सल भगवानको। यसरी जब भगवानले विभिन्न स्थानमा युद्ध गर्दै विभिन्नको उपहारहरू स्वीकार गर्दै विभिन्न रानीहरूसँग विवाह गर्नुभयो, यता सुखदेव स्वामी राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, यथा हतो भगवता भौमेन चता स्त्रिया निरुद्ध एकता शस्त्र विक्रम शाङ्गधन्वत। राजा सोध्नुहुन्छ परीक्षितलाई, हे सुखदेव महाराज, जसरी श्रीकृष्णले भौमासुरलाई मारेर त्यसले हरण गरेका कन्याहरूलाई प्राप्त गर्नुभयो, त्यो पनि विस्तारमा वर्णन गर्नुहोस् भन्नुहुन्छ। र स्वामी सुखदेव भन्नुहुन्छ,
कृष्ण भगवान गर्छौ पुकार, कृष्ण भगवान गर्छौ पुकार, दर्शन दिन हामीलाई ढिला नगर, दर्शन दिन हामीलाई ढिला नगर। कृष्ण भगवान गर्छौ पुकार, कृष्ण भगवान गर्छौ पुकार, दर्शन दिन हामीलाई ढिला नगर, दर्शन दिन हामीलाई ढिला नगर। कृष्ण भगवान गर्छौ पुकार, कृष्ण भगवान गर्छौ पुकार, दर्शन दिन हामीलाई ढिला नगर,
दर्शन दिन हामीलाई ढिला नगर।
कृष्ण भगवान गर्छौ पुकार, कृष्ण भगवान गर्छौ पुकार, दर्शन दिन हामीलाई ढिलो नगर, दर्शन दिन हामीलाई ढिलो नगर, दर्शन दिन हामीलाई ढिलो नगर, हे दर्शन दिन हामीलाई ढिलो नगर।
श्रीमद् भागवत महापुराणको भक्तवत्सल भगवानको। यसरी जब राजा परीक्षित स्वामी सुखदेवलाई सोध्नुहुन्छ र भन्नुभयो, जसरी श्रीकृष्णले भौमासुरलाई मारेर भौमासुरले हरण गरेका कन्याहरूलाई प्राप्त गर्नुभयो, के वर्णन गर्नुहोस्। सुखदेव स्वामी भन्नुहुन्छ, हे राजन, भौमासुर पीडित इन्द्रले निवेदन गरेपछि श्रीकृष्ण भगवान सत्यभामाको साथमा गरुडमा चढेर पर्वत, शस्त्र, जल, अग्नि आदिले व्याप्त भएको प्रागज्योतिषपुरतर्फ प्रस्थान गरे। गदा, बाण आदिले पर्वत आदि दुर्गलाई भेदन गर्दै जलबाट उठेर शस्त्रास्त्र वर्षाउने दुर्गपति पञ्चमुख नामको दैत्य र त्यसको छोरा ताम्रक आदि सात भाइलाई युद्धमा वध गर्दै तिनीहरूको संहार गर्दै यता भौमासुरले थुनेर राखेका 16,000 कन्याहरूको तर्फ लाग्नुभयो। ती कन्याहरू सधैँ भगवानको आराधना गरिरहेका थिए र भगवानलाई आराधना गर्थे र भगवानले ती भौमासुरका सेनालाई युद्ध गर्दै तिनीहरूलाई संहार गर्दै र तिनीहरूलाई आफ्नो सुदर्शन चक्रले संहार गर्दै दैत्यहरूलाई संहार गरेर ती 16,000 कन्याहरूलाई खुसी पार्दै ती कन्याहरूलाई त्यस भौमासुरको जेलबाट उद्धार गर्नुभयो र विभिन्न उपहारहरू दिए ती कन्याहरूले भगवानलाई। र ती कन्याहरूले पनि हामी तपाईलाई पतिको रूपमा वरण गर्न चाहन्छौँ भनेर भन्दैछन्। हे देव कृष्ण, हे कमलानाभक, हे कमल नेत्र, सम्पूर्ण चराचर जगतका निम्ति परमेश्वर हजुरलाई नमस्कार छ। यता शरणागत भौमपुत्र भगवत दत्तलाई रक्षा गर्नुहोस्, रक्षा गरिबक्सियोस्, यसरी प्रार्थना गर्दछन्। यसरी जब पृथ्वीले प्रार्थना गरेपछि श्रीकृष्णले भक्त दत्तलाई अभय दिएर भौमासुरले हरण गरेर राखेका 16,000 कन्यालाई हात्ती, रथ र पालकीमा बसालेर द्वारका पठाउनुभयो र ती कन्याहरूले भगवान कृष्णलाई पति पाऊँ भनेर तपस्या गरेका थिए र भौमासुरले हरण गरेका कुण्डल लिएर इन्द्रले भनौँ यता भौमासुरले हरण गरेको कुण्डल लिएर इन्द्रको दरबारमा गई कृष्णले ती कुण्डल अदितिलाई दिनुभयो र सत्यभामाको प्रार्थनाले कृष्णले देवताहरूलाई जितेर इन्द्रको आँगनमा रहेको पारिजातको फुल उखालेर गरुडमाथि राखेर द्वारिका लगेर सत्यभामाको आँगनमा रोप्नुभयो र अनेक रूप धारण गर्ने अनेक घर घरमा भौमासुरको हरण गरेका कन्याहरूलाई विवाह गर्नुभयो। यसरी भगवानले विभिन्न लीलाहरू गर्नुभयो।
कृष्ण तिम्रो चरणमा ध्यान दिएर,
कृष्ण तिम्रो चरणमा
ध्यान दिएर, पर्छु शरण इन्द्रियको फूल लिएर,
पर्छु शरण इन्द्रियको फूल लिएर, कृष्ण तिम्रो चरणमा ध्यान दिएर, कृष्ण तिम्रो चरणमा ध्यान दिएर, पर्छु शरण इन्द्रियको फूल लिएर, पर्छु शरण इन्द्रियको फूल लिएर, कृष्ण तिम्रो चरणमा ध्यान दिएर, कृष्ण तिम्रो चरणमा ध्यान दिएर, पर्छु शरण इन्द्रियको फूल लिएर, पर्छु शरण इन्द्रियको फूल लिएर, पर्छु शरण इन्द्रियको फूल लिएर। यो जीवन हाम्रो झिर्मिके दाउरा हो, झिर्मिके दाउरा, आगो लागे मचली जाने चुल्हा हो दुई दिनको, आगो लागे मचली जाने चुल्हा हो दुई दिनको, रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु चुल्हा हो दुई दिनको, रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु चुल्हा हो दुई दिनको, रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु चुल्हा हो दुई दिनको।
श्रीमद् भागवत महापुराणको भक्तवत्सल भगवानको राम अवतार भगवानको। यसरी जब कौरवहरूलाई ज्ञान भयो र साक्षात् परमात्मा परमप्रभु बलरामको ध्यान गर्दै भन्न थाले, हे राम, खराब बुद्धि भएका हामीहरूको अपराध क्षमा गर्नुहोस्। पृथ्वी मण्डललाई खेलाउन जस्तो शिरले धारण गर्ने शेष अवतार हजुरको हामी शरण पर्दछौँ। र यसरी जब पाण्डवहरूले कौरवहरूले भगवान बलरामको स्तुति गरे र यसरी प्रार्थनाबाट शान्त भएर धेरै दाइजोको साथ अर्पण गरिएका पत्नीसहित साम्बालाई लिएर भगवान बलराम द्वारिका आउनुभयो र उता को वृत्तान्त सबै यता भगवानलाई यथार्थ सुनाउनुभयो भन्ने सम्मका कथा यस अध्यायबाट विस्तार गरियो। हरि कृष्ण भगवानले उठेर रुक्मिणीको हातबाट जल लिएर पाद्य, अर्घ्य, आचमनीय जसलाई पञ्चोपचार भन्ने गरिन्छ, पञ्चोपचारले नारदको पूजा गर्नुभयो र नारदले भन्नुभयो, नैवाद्भुतं त्वयि विभोऽखिललोकनाथे मैत्री जनेषु सकलेषु धर्मखलानां निःश्रेयसायै जगतिति क्षराडभ्यं स्वैरावतारा उरुगाय विदामसुष्ठु। र जब भगवानले यसरी भगवान नारदजीको पाउ धुनुभयो तब नारद भन्नुहुन्छ, हे कृष्ण, जगतको कल्याण गर्न, दुष्टहरूको विग्रह गर्न र सज्जनहरूको रक्षा गर्नलाई हजुरले यो दुर्लभ अवतार लिनुभएको हो र हजुरको यो अवतार पनि मैले जान्न सकेँ, प्राप्त गरेँ, हजुरको दर्शनको स्वरूप प्राप्त गरेँ। मेरो हृदयमा हजुरको स्मृति नहराओस् भनेर त्यहाँबाट बिदा हुनुभयो। त्यसगरी नारद सबैतिर हेर्न जानुहुन्छ। अब यहाँ त कृष्ण हुनुहुँदो रहेछ, पल्लोमा त हुनुहुन्न भने त्यहाँ के हेर्न थाल्नुभएको छ। फेरि जुन जुन रानीहरूको महलमा जानुहुन्छ त्यहाँ कृष्णलाई पाउनुहुन्छ। नारदजी पनि चकित हुनुभयो र कहीँ भगवान नित्य कर्म गरिरहनु भएको छ, कहीँ स्नान गरिरहनु भएको छ र कहीँ हात्ती घोडा आदिमा चढेर हिँडिरहनु भएको छ, कहीँ गोप्य सल्लाहहरू गर्न लाग्नुभएको छ, कहीँ जल क्रीडाहरू गर्न लाग्नुभएको छ, कहीँ धर्म लाग्नुभएको छ, कहीँ ध्यान गर्न लाग्नुभएको छ। यस्तो भगवानको विभिन्न लीलाहरू देख्नुभयो। तब नारदजीले पनि साक्षात्कार भगवान परमात्मा परमप्रभु एक नामले अनन्य अवतार लिएर सबै गोपिनीहरूको साथमा बस्न हुँदो रहेछ भन्ने विचार गर्नुभयो र भगवानको लीलाको गान गर्दै भ्रमण गर्दै हिँड्न थाल्नुभयो। र यता नारदको दर्शन प्राप्त गरेपछि कृष्णले भन्नुभयो, हे ब्राह्मण नारद, धर्मको कर्ता, वक्ता र अनुदिता म लोकलाई रक्षित गर्दै रहन्छु। यस्तो वचन भनेर बिदा गरिएका नारद भगवान श्रीकृष्णको मायाको गहिरो चकित गरी प्रभुको ध्यान गर्दै तिनै लोकमा डोलिरहनुभयो। यता स्वामी सुखदेव फेरि राजा परीक्षितलाई भन्नुहुन्छ, हे परीक्षित, जब रात बितेर भनौँ, जब रात बित्दछ तब कुखुरा कराएर ब्रह्म मुहूर्त भयो भन्ने जानेर नित्य जस्तै श्रीकृष्ण भगवान जागा हुनुभयो र त्यो ब्रह्म मुहूर्त तिनका रानीहरूलाई जो गोविन्दका घाँटीमा हात राखेर भगवान श्रीकृष्णको साथमा विहार गरिरहेका हुन्छन्, उनीहरूलाई चिन्ता लाग्न थाल्यो र यो ब्रह्म मुहूर्तमा उठ्ने र यो ब्रह्म मुहूर्तमा उठ्ने यो कुखुराले कति चाँडो भासेको होला, एकछिन ढिला भासिदिए पनि हुन्थ्यो भन्ने यस्तो कल्पना गर्न थाले गोपिनीहरू। त्यसमा पनि विशेषतः रुक्मिणी। र ब्रह्म मुहूर्तमा उठेको ठानी आत्मचिन्तन गरेर शौच गरेर सन्ध्या उपासना, देव पूजा, पितृ तर्पण, दान, हवन, ब्राह्मण सेवा आदि कर्महरू गरेर वस्त्रभूषण धारण गर्दै भगवानले आफ्नो नित्य कर्महरू गर्नुहुन्थ्यो।
श्यामा भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्यामा भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर। श्यामा भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर, आज मुरलीको धुन सुनेर।
धुन सुनेर आज मुरलीको धुन
सुनेर कृष्णचन्द्र भगवानको, राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, हरे नमः परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय।
यसरी जब भगवानले विभिन्न लीलाहरू गर्न थाल्नुभयो र यता गोपिनीहरू भगवानको विभिन्न लीलाले कहीँ हर्ष, कहीँ विस्मय, कहीँ दुखी, कहीँ सुखी भएर विभिन्न चिन्ताहरू गर्न थाल्नुभयो भन्ने सम्मका कथा यस अध्यायबाट विस्तार गरियो।
हे कृष्ण भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला चबस्ती छाता। यो हाम्रो जुनी दुई दिनकै हो नि, कृष्णको हुने कहिले हो गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला चबस्ती छाता। यो हाम्रो जुनी दुई दिनकै हो नि, कृष्णको हुने कहिले हो। यो हाम्रो जुनी दुई दिनकै हो नि, कृष्णको हुने कहिले हो। जय हो।
ताली कम भयो।
अब यसरी ओहो, म त द्वारिकातिर हिँडेको, मेरो बाल्यकालको सखा यतै छ भनेर सुनेर हिँडेको। द्वारिका भनेको कता होला? ए बाबा हो, द्वारिका जाने बाटो कता हो? यतै हो। ल्याउ न, मलाई त चेत पनि छैन, होस पनि छैन, द्वारिका जान हिँडेको। मेरो साथी थियो उहिले सानोको, र आज यतै हो कि कता द्वारिकातिर भन्छ। ए आमा दिदी बहिनी हो, हजुरहरूलाई थाहा छ द्वारिका जाने बाटो कता हो? म हिँड्न पनि सकिनँ, धेरै दिन भयो हिँडेको। कता हो कता हो द्वारिका भने धेरै टाढा छ हो।
कृष्ण थिए मित्र एका बालकालका, कृष्ण थिए मित्र एका बालकालका,
दयामय हुनुहुन्थ्यो भित्री बाबाका,
केही छैन खाली हात
जाउँ कसो गरी, केही छैन खाली हात जाउँ कसो गरी, शरणको कर्म आज आयो मलाई परी, शरणको कर्म आज आयो मलाई परी। एकादशी तुलसी तिलक दान, एकादशी तिलक दान, मेरो दुःख छुटाइदेऊ भगवान, मेरो दुःख छुटाइदेऊ भगवान। एकादशी एकादशी तुलसी तिलकको दान, मेरो दुःख छुटाइदेऊ भगवान, मेरो दुःख छुटाइदेऊ भगवान।
एक मुठी कानिकाको कताबाट ल्याए, खोजिनी एक मुठी
कताबाट ल्याए, कालो पनि केही छैन बोको पार्नलाई, कालो पनि केही छैन बोको पार्नलाई। एक मुठी कानिकाको पोको काकी तिमी, एक मुठी कानिकाको पोको काकी तिमी, लौरोदेखि हेर्न लागे पुग्न धेरै बाँकी, लौरोदेखि हेर्न लागे पुग्न धेरै बाँकी। मेरो दुःख छुटाइदेऊ भगवान,
मेरो दुःख छुटाइदेऊ भगवान।
ल द्वारिका कता होला? म बुढो मान्छे हिँड्दा हिँड्दै पनि बाटो पनि थाहा छैन, यत्तिकै हिँडेको अब के थाहा। लौ न कसैले भनिदिनु होला, मलाई सहयोग गर्ने कोही हुनुहुन्छ भने भन्नु होला, द्वारिका जाने बाटो कता होला?
यता।
कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने तिमी कहाँ छौ? मुरली बजाउने प्रभु तिमी कहाँ छौ? कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? मुरली बजाउने कृष्ण तिमी कहाँ छौ?
दरबारमा पुगे भन्छन् पालेहरूलाई, दरबारमा पुगे भन्छन् पालेहरूलाई, अभागियो आइरहेछ दर्शन गर्नलाई, अभागियो आइरहेछ दर्शन गर्नलाई।
द्वारका यही हो कृष्ण।
अङ्ग हेर्दा चिरा चिरा वस्त्र केही छैन, अङ्ग हेर्दा चिरा चिरा वस्त्र केही छैन,
ठुलो ठुलो अनि दुखी गर्ने केही छैन, ठुलो ठुलो अनि दुखी गर्ने केही छैन। एकादशी तुलसी तिलकको दान, एकादशी तुलसी तिलकको दान, मेरो दुःख छुटाइदेऊ भगवान, मेरो दुःख छुटाइदेऊ भगवान।
अङ्ग हेर्दा चिरा चिरा भएको, वस्त्र पनि केही नभएको एकजना हजुरलाई भेट्छ भनेर आइराखेका छन् प्रभु दरबारको ढोकामा प्रभु।
हो र, को आएको? कतै मेरा साथी पो आयो कि?
सुदामा हो नाम भन्छन् जातका हुन् गुरु,
सुदामा हो नाम भन्छन् जातका हुन् गुरु, दर्शन गर्न पाऊँ भनी रुन्छ गुरु गुरु, दर्शन गर्न पाऊँ भनी रुन्छ गुरु गुरु।
सुदामा नाम गरेका छन् प्रभु, कोलाहल गरेर रोइराखेका छन् प्रभु। हजुरको दर्शन गर्नको निम्ति साह्रै भोका भएर आएका छन्, अत्यन्त दुखी छन् प्रभु।
हो र, ती त मेरा बालकालका साथी हुन्, तिनलाई त भित्र लिएर आऊ।
खबर सुनि झटपट गरे आए कृष्ण प्यारा, खबर सुनि झटपट गरे आए कृष्ण प्यारा।
ल कृष्ण जा, अब जा
दर्शनको साथै झरे
ल्याएर राख्नु, ल्याएर राख्नु।
दर्शनको एकादशी तुलसी तिलक दान, एकादशी तुलसी
तिलक मेरो दुःख छुटाइदेऊ भगवान, मेरो दुःख छुटाइदेऊ भगवान।
अब हल्ला उसलाई हल्लाउने ल्याएर राख्न।
गुरु, आज मात्र तपाईँलाई कसरी मेरो सम्झना आयो गुरु?
कसरी आयो सम्झना?
आइहाल्छ नि, घरमा श्रीमतीले पठाए अनि हजुरको दर्शनको लागि आएको नि।
अनि बाल्यकालदेखि अहिलेसम्म मेरो सम्झना आएन गुरु।
धेरै पटक आयो, तर के गर्नु, गृहस्थी जीवनले गर्दा हजुरबाट आउनै पाइनँ।
हिँड्नुहोस् गुरु, अनि कति थकाइ लागेको होला, जाउँ भित्र जाउँ, हिँड्नुहोस्।
बस त्यहीँ राख्नु,
आइहाल्छ नि,
बस।
यहाँ बस्नु त।
रुक्मिणी, हे रुक्मिणी महारानी, हेर त मेरो बाल्यकालको साथी आउनु भएको रहेछ, सुदामा गुरु।
हो प्रभु, हो प्रभु, खोइ कहाँ हुनुहुन्छ?
हेर त,
साह्रै टाढाबाट आउनुभएको जस्तो छ, साह्रै थकित हुनुभएको जस्तो छ।
हामी त बाल्यकालदेखि सँगै खाएको, सँगै खेलेको, सँगै हुर्केको है गुरु। तपाईँ रुखमाथि बस्नुहुन्थ्यो, अनि मैले के भयो गुरु भन्दा तपाईँले खाँदा मैले के भयो भन्दा गडाङ गुडुङ गरेको भन्नुहुन्थ्यो है गुरु।
हो र, खोइ मैले त बिर्सिसकेँ।
होइन होला गुरु।
हो
अनि तपाईँ फेरि तल बस्नुहुन्थ्यो, म चाहिँ माथि बसेको बखतमा तपाईँ फेरि फाँको मारेर खानुहुन्थ्यो। अनि यो गुरु के खाएको भन्दा यो पत्कर कुल्चेको आवाज आएको कृष्ण भन्नुहुन्थ्यो है तपाईँ मलाई।
हो नि, कहिलेकाहीँ के गर्नु, त्यो बाल्यकाल यस्तै थियो, अब त बुढेसकालले छोइहाल्यो।
कस्तो रमाइलो थियो है गुरु।
हो नि, त्यो बाल्यकाल त्यसैको यादले गर्दा त आज हजुरको दर्शनको लागि आएको।
अनि मेरो भाउजूको हालखबर के छ त?
राम्रै छ, ठिकै छ, उहाँ आरामै हुनुहुन्छ।
अनि भाउजूले पक्कै मलाई केही त पठाउनु भएको होला।
छैन छैन, केही छैन, केही पठाउनु।
श्री कृष्णले सोध्नुभयो केही छ कि भनी,
कृष्णले सोध्नुभयो केही छ कि भनी,
आउनुभयो होला मलाई कसरी पनि, आउनुभयो होला मलाई कसरी पनि।
छैन
अनि गुरु, भाउजूले मेरो लागि केही पठाउनु भएको छ कि? कसैले त पक्कै पठाउनु भएको होला।
छैन छैन, केही पठाउनु भएको छैन।
छ होला, तपाईँ पहिला पनि त्यस्तै गरेर खाइदिनुहुन्थ्यो, अहिले पनि मलाई मिठो चिज पठाउनु भएको होला, तपाईँ आफै खान लाग्नु होला गुरु।
छैन छैन, केही छैन, छैन छैन छैन, केही छैन,
हेर्दा त छ जस्तो छ,
छैन छैन।
मलाई त मेरी भाउजूले पक्कै केही न केही त पठाउनै हुन्छ।
रहेछ त यी भाउजूले कति माया गर्नुहुन्छ, माया गरेर चाहिँ पठाउनु भएको, यो किन छैन भन्नुभएको तपाईँले?
छ भनौँ भनेदेखि देखाउनलाई लाज, छ भनौँ
भनेदेखि देखाउनलाई लाज, एक मुठी कनिका
आज,
एक मुठी कनिका
आज, छ
भने भनेदेखि देखाउनलाई लाज,
छ भनौँ
भनेदेखि देखाउनलाई लाज।
रुक्मिणीजी आई भन्छन् पाक्नुहोस् भन्दै बाबा, रुक्मिणीजी आई भन्छन् पत्र
आई भन्छन् सहित
एकादशी।
तुलसी तिलक दान, एकादशी तुलसी तिलक दान, मेरो दुःख छुटाइदेऊ भगवान, मेरो दुःख छुटाइदेऊ भगवान, मेरो दुःख छुटाइदेऊ भगवान।
एक मुठीको प्रतापले बनेछ दरबार, एक
मुठीको प्रतापले बनेछ दरबार,
हामीले पनि कृष्ण भजे पाउने रहेछौँ पार,
हामीले पनि कृष्ण भजे पाउने रहेछौँ पार। एकादशी तुलसी तिलक दान, हाम्रो दुःख छुटाइदेऊ भगवान। एकादशी तुलसी तिलक दान, हाम्रो दुःख छुटाइदेऊ भगवान।
गुरु अब कपडा फेर्नु पर्यो गुरु, तपाईँको त सबैतिर च्यातिएको रहेछ, यो वस्त्रहरू फेर्नु पर्यो। यसरी भगवान श्रीकृष्णले वस्त्रहरू पनि फेराउनु भयो र पाउ धुनुभयो। र कुशली पनि लगिदिनुहोस्, अहिले सुदामालाई दान गरेर भोलि पाइन्छ। कृष्ण अवतार भगवानको, सुदामा गुरुवरको, रुक्मिणी माताको, भक्तवत्सल भगवानको।
अरे झोलो खाप्ने है, झोलो खाप्ने। बाउनको झोली, देख्यो कि बाउनको झोली, श्री कृष्ण मितैको कोसेली। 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 भित्र ल्याउन खाजा भन्नुहुन्छ श्री कृष्ण मिथ्या। देख्यो कि बाउनको झोली, श्री कृष्ण मितैको कोसेली। देख्यो कि बाउनको झोली। हे देख्यो कि बाउनको झोली, श्री कृष्ण मितैको कोसेली। देख्यो कि बाउनको झोली, श्री कृष्ण मितैको कोसेली। हरे श्री कृष्ण मितैको कोसेली, हरे श्री कृष्ण मितैको। अरे सरस्वती गणिताको साप बाउन आएको, अरे झिला गेलो ये भाषा ये कृष्ण कन्हैयालाल को, सुदामा महाराज को, भगवान भागवत भगवान को। कहिले माथि सर्न पर्ने, कहिले तल झर्ने, यस्तो जन्म नदेऊ प्रभु जन्म। कहिले माथि सर्न पर्ने, कहिले तल झर्ने, यस्तो जीवन नदेऊ प्रभु जन्म होला, यस्तो जीवन नदेऊ प्रभु जन्म होला, यस्तो जीवन नदेऊ प्रभु जन्म। बोले भागवत भगवानको। उद्धवजीलाई भागवतको धर्म बतायो, उद्धवजीलाई धर्म बतायो, अर्जुनलाई युद्ध गीता सुनायो, अर्जुनलाई युद्ध गीता श्रीकृष्ण मिठाईको खोजे, अरे श्रीकृष्ण मिठाईको खोजे, अरे श्रीकृष्ण मिठाईको खोजे। चार मुठी कनिकाको साथमा बाहुन आएको, चार मुठी कनिकाको साथमा बाहुन आएको, कठैबाट दुलो बाहुन ठुलो आएको।
श्रीमद् भागवत महापुराणको भक्तवत्सल भगवानको। यता स्वामी सुखदेव राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ, यता भगवान उद्धवलाई बताउँदै हुनुहुन्छ। यो त थियो गृहस्थी धर्मको। अब वानप्रस्थी र सन्यास धर्मको बारेमा पनि बताउनुहोस् भन्नुहुन्छ। भगवान भन्नुहुन्छ, जब मनुष्य होइन बाहिर साह्रै भजन गाउन थाल्यो कि क्या हो भन्नुहुन्छ। यो त थियो गृहस्थी धर्म। अब गृहस्थी धर्म पश्चात मनुष्यले गर्नुपर्ने वानप्रस्थी धर्म, आफ्नो घर त्याग गरी जङ्गलतर्फ जाने र जङ्गलमा गई पर्णकुटी अर्थात् घाँसपातको कुटी बनाएर बस्ने, माटो मुनि फलेको चिज कन्दमूल मात्र फलाहार गर्ने र यज्ञादि कर्म गर्ने। त्यो वानप्रस्थी आश्रममा यज्ञ टुट्नु हुँदैन, त्यसलाई वानप्रस्थी आश्रम भनिन्छ भन्नुहुन्छ। र त्यो वानप्रस्थी आश्रममा बसी वानप्रस्थी आश्रम सकेपछि सन्यास धर्म ग्रहण गर्नुपर्दछ भन्नुहुन्छ। र सन्यास धर्म ग्रहण गर्दा मागेर खाने र एउटा गाउँमा एक रात्र मात्र बस्नु पर्दछ। तर के गर्ने, यो कलियुग हो। कलियुगमा सन्यासीहरूले आफ्नो सन्यास धर्म त्यागिसकेको भेटिन्छ। कतै ठुलो गाउँ देखियो भने त्यो गाउँ कसको भनेर भन्नुपर्दा सन्यासीको भन्छन्। हेर्नुहोस्, के सन्यासीको सन्तान हुन्छन् त? हुँदैन नि, त्यस्तो छ। र त्यसैले जसले सन्यास धर्म ग्रहण गर्छ, भगवानको आराधना पूजा गर्दछ, त्यसलाई पनि मोक्ष प्राप्त हुन्छ। र सन्यास धर्ममा विशेषतः आफ्नो बाहेक कसैको पनि मोह गर्नुहुन्न र सम्पूर्ण कुरालाई त्याग गरी आफ्नो एउटा शरीर मात्र लिएर हिँड्न सक्नुपर्छ। सम्पूर्ण मोह मात्सर्य इत्यादिलाई त्याग गर्नुपर्दछ। प्राण र इन्द्रियलाई वशमा राख्नुपर्दछ भनेर यता उद्धवलाई भगवानले बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायद्वारा विस्तार गरियो। हरि ओम।
पार तरिन्छ, ए पक्कै तरिन्छ, हरि नाम जपेले पार तरिन्छ।
सम्पूर्ण देवताहरू प्रसन्न भए। कृष्ण अब पृथ्वी तलमा हुनुहुन्न भन्ने कुरा वसुदेव र देवकी रोहिणी सबैले थाहा भयो। सबैले तत्काल योग बलद्वारा बाण त्यागिदिए। रुक्मिणी आदि यादवहरू पत्नीहरू पनि अग्निमा प्रवेश गरेर परमगति प्राप्त गरे। यी ठाउँको नाम अगाडि विस्तार गरेको थिएँ मैले। कर्नाटक भनेको कहाँ? कर्नाटक भनेको कहाँ? गुजरात भनेको नाम हैन, महाराष्ट्र भनेको शरीर, हस्तिनापुर भनेको हालै हाले भनेको शरीर। ल है महाराज, कहाँ हुनुहुन्छ अर्जुन विचार गर्नुहोस्। त्यही शरीर हो। प्रत्येक शास्त्रले जति वर्णन गरेको छ यही शरीरमा भएको र शरीरले गर्नुपर्ने कुराहरूको महत्त्व वर्णन गरेको छ। यिनै प्रसङ्गहरू वर्णन गरेको छ महाराज। अब यसरी भगवानको पुराण गाथाहरू स्वामी शुकदेवले राजा परीक्षितलाई वर्णन गर्नुभयो। 11 स्कन्धसम्म भन्ने कथा प्रसङ्गहरू यी अध्यायले विस्तार गरियो र यी अध्यायको पाठ पारायण पश्चात आजको कथा विश्राम छाडिनेछ।
जीवन हाम्रो हेर आज हो कि भोलि, भगवानको भजन गरौँ भित्री मन खोली, हो भगवानको भजन गरौँ भित्री मन खोली, हे भगवानको भजन गरौँ भित्री मन खोली।
भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। म खानको निम्ति भनेर काहीँ भौतारिन्न, पाए खाइदिइहाल्छु, मुखमा आए नपाए म अरूको जस्तो भोक लाग्यो छटपटी भयो भनेर। अजिङ्गर एकै ठाउँमा लडिरहेको छ, केही आयो खाइहाल्छ, खानको निम्ति दौडधुप गर्दैन। त्यस अर्थले तपाईँले मेरो शरीर जस्तो देख्नुभयो, यो मलाई मेरो शरीर यस्तो बनाउनु, म खाए पनि नखाए पनि मलाई शान्ति दिनु, मलाई अजिङ्गरबाट मैले यो ज्ञान लिएको छु महाराज भन्नुभयो। अर्को समुद्रबाट सधैँ गम्भीर रहने कुरा मैले ज्ञान लिएको छु। अब जस्तो साउन भदौमा खरे आउँछ नि, खरे खोल्चाहरू, अब यहाँ त त्यति ठुला खरे खोल्चाहरू त्यो देखिँदैन होइन, खरे खोल्चाहरू आउने ठाउँमा देखिन्छ।
दिन जिन्दगानी सम्झेर भेट हुँदैन, बिर्सिँदैन, सम्झेर भेट हुँदैन, बिर्सिँदैन, सम्झेर भेट हुँदैन, बिर्सिँदैन, सम्झेर भेट हुँदैन, बिर्सिँदैन, सम्झेर भेट हुँदैन, हुँदैन, बिर्सिँदैन, सम्झेर भेट हुँदैन। बिर्सिँदैन, सम्झेर भेट हुँदैन, बिर्सिँदैन, सम्झेर भेट हुँदैन, बिर्सिँदैन, सम्झेर भेट हुँदैन, हुँदैन। हरे हरे शिवजीको हातमा हेर क्या राम्रो त्रिशूल, शिवजीको हातैमा हेर क्या राम्रो त्रिशूल, मुसर्नाको यो भागवत लाको छमछमी नाचेको कहाँ गए बिर्सौला, सम्झेर भेट हुँदैन, बिर्सिँदैन, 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 सम्झेर भेट हुँदैन, हुँदैन। हरे श्याम श्याम जप्यो भने सहारा मिल्नेछ, श्याम श्याम जप्यो भने सहारा मिल्नेछ, कृष्ण कृष्ण जप्यो भने किनारा मिल्नेछ, सम्झेर भेट हुँदैन, बिर्सिँदैन, सम्झेर भेट हुँदैन, बिर्सिँदैन, सम्झेर भेट हुँदैन, बिर्सिँदैन, सम्झेर भेट हुँदैन, बिर्सिँदैन, सम्झेर भेट हुँदैन, कृष्ण भजन गाउनलाई भुल्न। भुल्न हुँदैन, भुल्न हुँदैन, जीवनको हरियाली एक दिन झरी जान्छ। हो भुल्न हुँदैन, भुल्न हुँदैन, आज मरी छैन जीवन कालले पकाइ लान्छ, कालले पकाइ लान्छ। भुल्न हुँदैन, भुल्न हुँदैन, कृष्ण भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, कृष्ण भजन गाउनलाई भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, कृष्ण भजन गाउनलाई भुल्न हुँदैन, हरे कृष्ण भजन गाउनलाई भुल्न हुँदैन, हरे कृष्ण भजन गाउनलाई भुल्न हुँदैन। हाय हाय हाय, भुल्न हुँदैन, भुल्न हुँदैन, कृष्ण भजन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, कृष्ण भजन गाउनलाई भुल्न हुँदैन, हरे कृष्ण भजन गाउनलाई भुल्न हुँदैन, हरे कृष्ण भजन गाउनलाई भुल्न हुँदैन।
भुजगशयनं भजेमनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यस्य स्मरणमात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमः तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच। श्रुत्वा धर्मानशेषेण पावनानि च सर्वशः युधिष्ठिरः शान्तनवं पुनरेवाप्यभाषत। युधिष्ठिर उवाच। किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तं कं कर्म चन्तं प्राप्नुयुर्मानवाः शुभम्। को धर्म सर्वधर्माणां भवता परमो मता किं जपन् मुच्यते जन्तोर्जन्म संसार बन्धनात्। भीष्मोवाच जगत्प्रभुं देवदेवम् अनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः। त्वमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययं ध्यायन् स्तुवनस्तस्य नमस्तस्य यजमानास्तमेव च। अनादिनिधनं विष्णु सर्वलोकमहेश्वरं लोकाध्यक्षस्तु नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथमहाभूतं सर्वभूतभवोद्भवम्। एष मे सर्वधर्माणां धर्मो अधिकतमो मतः। यद्भक्त्या पुण्डरीकाक्षं स्तवैरर्चन्नरः सदा। परमं यो महातेज परमं यो महातपा परमं यो महाब्रह्म परमं यो परायणं पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां योऽप्यापिता। यत सर्वाणि भूतानि भवत्यादियुगागमे यस्मिन् च प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णोर्नाम सहस्रमे शृणु पापभयापहं। यानि नामानि गौणानि विख्यातानि महात्मना ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ल चढाउनु होला।
सुरु गरौँ अब। ओम नमो भगवते वासुदेवाय जप मन भने है।
सबैले मनमनले ओम नमो भगवते वासुदेवाय भन्नु होला है।
नमो भगवते वासुदेवाय जप।
ओम विश्वं विष्णु वषट्कारो भूतभव्य भवत् प्रभु भूतकृत भूतोद्भावो भूतात्मा भूतभावना भूतात्मा परमात्मा च मुक्तानां परमं गति अव्यय पुरुष साक्षी क्षेत्रज्ञो अक्षरेव च योगो योग विदां नेता प्रधान पुरुषेश्वर नारसिंह बपो श्रीमान केशव पुरुषोत्तम सर्व सर्वशिवस्थाणुर्भूतानि द्रव्या समवो भावनोभर्ता प्रवर प्रभुरीश्वर स्वयंभू सम्रादित्य पुष्कराक्ष महासन अनादिनिधनो दाता विदाता दातृत्तम अप्रमेय ऋषिकेश पद्मनाभो अमरा प्रभो विश्वकर्मा मनोतष्टास्थाभिष्टास्थ विरो ध्रुव आग्रा शास्त्रम कृष्णो लोहिताक्ष प्रवर्धना प्रभु स्त्रीकुमकुमा धाम पवित्र मंगलम परम ईशाना प्राणदा प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमो धन्मी मेधावी विक्रमक्रम अनुत्तमो दुरादर्श कृतज्ञ कृतरात्मवान सुरेशा शरणं शर्मा विश्वरेता प्रजा भव आज संवत्सरो व्याला प्रत्यय सर्वदर्शना आज सर्वेश्वर सिद्धि सिद्धि सर्वाधिरक्षिता वृखाका आत्मा सर्वयोगी मुनिश्रिता वस्रो वसवना सत्य समात्मा समितम समाम अमोघम पुण्डरीकाक्षो वृखकर्मा वृखाकृते रुद्रभौष्णा प्रभु विश्वयोनि शुचिश्रवा अमृत शास्त्रम स्थाणो वरारो महातपा सर्वग सर्वविद्वानो विक्षक्षिणो जनार्दनम वेदो वेद विदावेङ्गो वेदाङ्गो वेदवित् कवि लोकाध्यक्ष श्राध्यक्ष धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुर्दश चतुर्भुजा अतीन्द्रिय महामायो महोत्सव महाबल महाबुद्धि महाविद्यो महाशक्ति महाधृति अन्य बपुष्मा मेयात्मा महादृक् महिष्वासु महिवर्त श्रीनिवास सदापति अनुरुद्ध सुरानन्द गोविन्द गोविन्दापति मरिचितर हंस सुपर्णभुज गौतम हिरण्य वृखाय वृखो विष्णु वृख पर्वा वृखो धरा वर्धनो वर्धमान सविभक्ति सिद्धि सागर सुवज दुर्धरो महेन्द्र वसुधो वसो नैकरूप बृहद्भानु श्री विष्णु प्रकाशन ओजस्तेजो धृतिधर प्रकाशात्मा प्रतापन धृत अष्टाक्षर मन्त्र चन्द्रासुर भास्करा धृति अमृतां सुसुद्भव भानु सस बिन्दु स्त्रीश्वर औषधं जगतं सेतु सत्य धर्म पराक्रम शङ्खा मृदङ्गी चक्रम साङ्गधना गदाधर रथाङ्ग पाणी रक्षभ्याम सर्वप्रहरणमिद सर्वप्रहरणमिद। त्यो हातमा भएको लिएर हात जोडिराख्नु होला, त्यो बाँकी रहेको सबै लिएर हात जोडिराख्नु होला है। ओम सर्वप्रहरणमिद ओम नमो भगवते इति नाम कीर्तनम एष केशव समात्मना नाम नाम सहस्र दिव्यानां नाम शिक्षण प्रकीर्तिता यैदं शृणुयानित्यं यसापि परिकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित् स्वमुत्रे च मानव वेदान्तको ब्राह्मण शास्त्र विजयी भवेत्। वैश्वधन समित्यार्थ सात् सुखं प्राप्नुयात् धर्मार्थे प्राप्नुयात् धर्मर्थार्थे प्राप्नुयात् कामान प्राप्नुयात् कामे प्रजार्थे प्राप्नुयात् प्रजां भक्तमामन सौथाय शुद्ध जगन्मानस सहस्र वासुदेवस्य वासुदेवस्य विर्जणा विदितानि महात्मनः सहस्रासुरगन्धर्व सयक्षोरगराक्षसं जगद्भक्ष्य वर्तते कृष्णस्य सद्रासम् इन्द्रियाणि मनोबुद्धि सत्यं तेजो बलं धृति वासुदेवात्मकन्या हो क्षेत्रं क्षेत्रकेव च सर्वागममाचार प्रथमं परिकल्पति आचार प्रभो धर्मो धर्मस्य प्रवृक्षिता ऋखया पितृदेवा महाभूतानि धातव जगमाजगं चेतन जगन्नारायणो द्वाम युगो ज्ञान विधा संख्या विद्या शिल्पादि कर्म च वेद शास्त्राणि विज्ञान एतत् सर्वजनार्दनात् एको विष्णुमाद्भुतं पृथक भूतानेक छ त्रैलोकाव्यात भूतानां भुक्ते भोक्सु विषभुक्भ्याम्। एवं सम भगवतो विष्णोर्व्यासेन कीर्तितां पठेद् पुरुषा श्रेय प्राप्तं सुखानि च। ओम विश्वेश्वरमजं देवं देवं जगतं प्रभाप्यं भजन्ति पुष्कराक्षं न ते यान्ति पराभव। ओम विश्वेश्वरमजं देवं जगत प्रभाप्यं भजन्ति पुष्कराक्षं न ते यान्ति पराभव। ओम विश्वेश्वरमजं देवं जगत प्रभाप्यं भजन्ति पुष्कराक्षं न ते यान्ति पराभव। हरि ओम तत्सत्। ओम तत्सदिति श्रीमहाभारती शतसहस्रायां संहितायां वैयासिकामानुशासनिके पर्वाणि भीष्म युधिष्ठिर संवादे श्री विष्णु दिव्य सहस्रनाम स्तोत्रम संपूर्ण। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। ओम तत्सत्।
सबैजनाले तिल अर्पण गर्दै गर्नुहोला भागवतमा। संसारको यो बन्धन छुट्दैन, गुरु बिना ज्ञान कहिले मिल्दैन, संसारको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, संसारको यो बन्धन छुट्दैन। आत्मा खोज्छ मुक्त हुन, माया आउँछ छेक्न। गुरु बिना ज्ञान कहिले मिल्दैन, संसारको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, संसारको यो बन्धन छुट्दैन। संसारको यो बन्धन छुट्दैन, अरे संसारको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, संसारको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, संसारको यो बन्धन छुट्दैन। अरे संसारको यो बन्धन छुट्दैन, अरे संसारको यो बन्धन छुट्दैन, अरे संसारको यो बन्धन छुट्दैन, अरे संसारको यो बन्धन छुट्दैन। अरे भगवानको भजन गर्न पैसा चाहिँदैन, भगवानको भजन गर्न पैसा चाहिँदैन, संसारमा सबै दिन्छ भगवान बिना ज्ञान कहिले मिल्दैन, संसारको यो बन्धन छुट्दैन। कहिले मिल्दैन, संसारको यो बन्धन छुट्दैन। गुरु भगवानको, वैदिक सनातन धर्मको, मुसर्न माईको, भागवत भगवानको, लक्ष्मीनारायण भगवानको।
फेरि अर्को यस्तै होस् है।
बोले कृष्णचन्द्र भगवानको, हरे नाम हरे भगवतको रमाइलो मेलामा, रमाइलो मेलामा नाचौँ गाउँ सबैले भेलामा।
हाम्रो बन्दिउँ, हाम्रो दिउँ। अलि तल, अलि तल, अलि तल, तल।
कसै बढेको खाली गाउँमा यो बालेको चामल, बालेको चामल सहितको दियो।
कति पापी बनिकन नर्क परे। प्रभु सुर मिल्यो नर देह बन्यो सब तङ्ग भइकन मोह बन्यो। प्रभु दर्शन दिनुहोस्। हे भगवान, दर्शन दिनुहोस्।
ठेका भाँडा पनि फोर्यो, हन्डी पनि फोर्यो, यमुनामा गोपिनीका सारी सबै चोर्यो। कृष्ण काले कालेले गर्न सम गर्यो, गर्न सम गर्यो।
सबै बच्चाहरूलाई एउटा पुष्प हाल्छ।
कस्तो लाग्यो दाइ सप्ताहको सम्पूर्ण कार्यक्रम
हजुर, एकदम यहाँको त रोचकै छ नि।
अहिलेसम्मको, सुरुदेखिको अहिलेसम्मको?
पहिलो बिहा गराइमा हाम्रो
बिचराहरूले।
के नीलप्रसाद मामाको छोरीको बिहा र सप्ताह गराइमा यहाँको जति राम्रो आकर्षक सबैलाई चाहिँ सन्तोष र मनोरञ्जन प्रदान गर्ने खालको चाहिँ यहाँको यति राम्रो खालको।
हजुर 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 भएन।
अनि पण्डित पनि वरिष्ठ पण्डितले जुन प्रवचन गर्नुभयो त्यो एकदम रोचक छ अनि सान्दर्भिक छ, सबै किसिमले उपयुक्त छ।
हजुर हजुर।
मैले त
पाहुनाको देखि लिएर सारा व्यवस्थापन पक्षको बारेमा।
पाहुना हजुर, यो सबै त पाहुनाहरूको अतिथिको आगमन र व्यवस्थापन सम्बन्धी सबै कुराहरू अति राम्रो, रोचक र अनुकरणीय छ। त्यसो भएको हुनाले अनि मैले चाहिँ उसलाई चाहिँ यहाँका प्रमुख आचार्यलाई चाहिँ के सम्झेको छु भने विद्याका सागर भन्ने सम्झेको छु। विद्याको सागर नै भन्न अत्युक्ति नहोला भन्ने देखेको छु।
हजुर आमा, अब कस्तो लाग्यो अहिलेसम्म?
तपाईँको मनको कुराहरू केही भन्नुहोस्।
तपाईँलाई कति सन्तुष्ट हुनुहुन्छ आफ्नो जीवनमा यो गर्न पाउनु भएकोमा?
मलाई सन्तोष भएको छ बाबु, आनन्द शीतल भएको छु।
म पोरै वैकुण्ठ जान तयार भएको यो गर्न सफल भएको सबै भन्नुहोस् है।
हजुर, तपाईँले सोचे जति पाहुनाहरू आए कि आएनन्, निम्तालुहरू आए कि आएनन्?
मैले सोचे जति चाहिँ जेठी छोरीपट्टिबाट चाहिँ अलि आनन्द, माइती आनन्द है, अर्थ सबै त सन्तोष भइन्छ बा मलाई।
हजुर हजुर
मामा पोरै म वैकुण्ठ जान तयार भएको
हजुर।
अब अहिले चाहिँ त वैकुण्ठ जान तयार परे मान्छे
अहिलेसम्म भन्नु।
हजुर।
म बाँचेर अहिले यो कार्य गर्न पाएँ।
बाँचेर यो कार्य गर्न पाउनुभयो। हजुर।
त्यो नातिलाई पनि मैले माया मारिरहेको थिएँ, त्यसले बम्चेर यत्रो गराइदियो मलाई, होइन त।
हजुर हजुर हजुर।
अनि अर्थ के
यो बारेमा अरू कसैलाई केही भन्नु छ त? दुःख लागेको अथवा खुसी लागेको केही कुराहरू?
छैन छैन छैन, दुःख लागेको छैन, त छु।
हजुर, सबैबाट सन्तुष्ट हुनुहुन्छ? ए
अनिखेरि अलिकति अझ नातिको बिहे गरेर चाहिँ देख्न पाउँछु कि भन्ने अझ पनि आशा मेरो त्यही छ।
धन्यवाद। हजुर। ल, यो अब यत्रो ठुलो कार्य गरेर चाहिँ सफल हुनुभयो, तपाईँ धन्य हुनुभयो। ल त धन्यवाद है। कस्तो लाग्यो त यो सप्ताह कार्यक्रम तिमीलाई?
राम्रो लाग्यो।
त्यो आफैले आफ्नै घरमा लाउनु जस्तो लागेको छैन देखेर?
लागेको छ नि, के गर्नु, तपाईँ मान्नुहुन्न?
छोराहरूले मान्यो भने, छोराहरूले गरेर देखाइदियो भने?
मान्यो भने गरेर देखाइदियो भने म सामेल भइहाल्छु नि।
ए
मेरो इच्छा पुरा हुन्छ। छोराहरूले पछि सोध्नु न, त्यो भन्यो नि इच्छा पुरा भयो भनेर हजुरआमालाई
ए ल त ल।
हजुरआमालाई सोध्नु भएको छ त, अनि मलाई पनि सोध्नु होला नि।
हेरेर हिँड है, हेरेर हिँड। पिताजीहरू यहाँ हुनुहुन्छ? हुनुहुन्छ होइन? तयार भएर बस्नु, सब छोराहरू आएर ढोक्छन्।
छोराहरू आएर ढोक्छन् ल।
अब पिताजीहरूको पनि परीक्षा लिने बेला भएको छ यहाँ।
नआउनेले गुरुलाई ढोक्ने।
भयो? ल यतै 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 उभियो, यतै।
यतै अघि जान गएको त्यहीँबाट। केही भएको छैन। भयो गुरु, अघिको मान्छे अघि नै जाऊ गुरु। भयो।
अनि दायाँ बायाँ लाग्दैन ल अरू।
ए तपाईँहरू अलि साइडमा लाग्नु, तपाईँहरू उता चाहिँ बस्दै भयो हुन्थ्यो। हजुर। अब मृगशाला मनले सम्झिने सूर्यनारायण भगवान् भनेपछि उहीँ पोइन्छ नि, त्यही त हो नि। भयो भयो।
ल फेरि अहिलेको जस्तो कान समाउनुहोस्।
ल कान्छामा
मामा पक्र्नुहोस् है, सबैको गोत्रमा एक एक गरी सोध्छु है, एकछिन ढिला भए पनि।
ल
मामा पहिला उनले भन है, मौद्गल्य गोत्र उनले,
ल ल मौद्गल्य एकजना दुईजना पढ पढ।
मौद्गल्य गोत्रोत्पन्न। खै भन,
मौद्गल्य गोत्रोत्पन्न भन।
मैले जे भनेको छु त्यो भन है। मौद्गल्य गोत्रोत्पन्न मीन प्रसाद कुमारो अहम भो
तिमीले आफ्नो नाम भन्ने।
गुरु अभिवादये।
आफ्नो नाम सम्झेर क्या।
लौ त गुरु चिनेर ढोग्नु पर्यो। अब
ल गुरु दक्षिणा। ल
गुरु कसलाई बनाउने हो?
ल ल ल भट्टराई बाजे आउनुहोस्। हजुर
अरूको पाला आइसकेको छैन। पहिला
ल भट्टराई बाजे आउनुहोस्। होइन उनीहरूको उनको भएको छैन, बाँकी छ। बुवालाई खोइ बुवाले सुनाउने होला, बुवाले सुनाउने होला।
को मन्त्र सुनाउने कसले हो?
बाधा बाधा भयो के भयो त नि?
होमनाथ कुमारो गुरु अभिवादय। गुरुलाई ढोग,
ल वशिष्ठ गोत्र। ल उता ढोका,
कान समातेर गोडा ढोग, गोडामा ढोग है भाइ, गोडामा ढोग, घोडा मारेर।
कान समातेर गोडैमा।
के गर्छ यो व्रत गरेर पण्डित अलिक कडै खालको पऱ्यो भगवान्।
ल ढोका, तिमी ढोका, यी दुइटै हुन्। वशिष्ठ, वशिष्ठ गोत्र। ल पढ्नु उसको के गोत्र?
वशिष्ठ गोत्रो
वशिष्ठ गोत्र।
नाम नील प्रसाद।
खिल खिल। ल गुरुहरूलाई नचै।
आज त सिकाएको, भोलिदेखि त फेरि सधैँ पालना गर्छ। ल मन्त्र सुनाउने बेला हुन लाग्यो, त्यसर्थले सबै तयार हुनुहोला। मन्त्र सुनाउनको लागि केही सामानहरू ल्याउनु आएको छ भने तयार गर्नुहोला। अब हाम्रो मन्त्रधार, ल मन्त्र सुनाउनु लागि कसले गुरु ढोकाउनु भएको छ त्यो व्यक्ति तयार हुनुहोला है।
ल ल।